Hello and welcome to हाम्रो मास्टर प्लेटफर्म। यो आजको क्लास चाहिँ हाम्रो BSc and BA first year analytical geometry and vector एनालाइसिसको lecture number 1 हो। सो आजको क्लासबाट चाहिँ हामीले specially analytical geometry and vector एनालाइसिसको class चाहिँ सुरु गर्दैछौँ है त। सो सर्वप्रथम त तपाईँहरू सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने पछाडि तपाईँहरू बीएससी पढ्ने सोच बनाउनु भएको छ, त्यसको लागि तपाईँहरू सबैजनालाई चाहिँ बधाई छ र म स्वागत गर्न चाहन्छु बीएससीमा। र अब बीएससीमा चाहिँ तपाईँले फर्स्ट इयरमा अहिले सुरु गर्दै हुनुहुन्छ भने चाहिँ बीएससीको फर्स्ट इयर, बीएससीको सेकेन्ड इयर, बीएससीको थर्ड इयर र बीएससीको फोर्थ इयर चारवटै वर्षको सबै क्लास सब्जेक्टको सबै क्लासेसहरू चाहिँ तपाईँले हाम्रो मास्टर प्लेटफर्ममै पाउनुहुन्छ। यहाँ मास्टर देखाएको वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर फर्दर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ है त। सो आजको भिडियोमा चाहिँ हामी मेनली के कुरा गर्छौँ त भनेदेखिलाई जुन बीएससी फर्स्ट इयर म्याथमेटिक्स अथवा बीए फर्स्ट इयर पनि यही नै हो, एनालिटिकल जियोमेट्री एन्ड भेक्टर एनालाइसिसमा चाहिँ कोर्सको स्ट्रक्चरहरू के छ, अथवा बीएससीमै नयाँ हुनुहुन्छ भने पछाडि स्पेसली बीएससीको कोर्सको स्ट्रक्चर कस्तो छ, अनि एनालिटिकल जियोमेट्री एन्ड भेक्टर एनालाइसिसको लेटेस्ट सिलेबस कस्तो छ, क्वेसन प्याटर्न कस्तो कस्तो क्वेसनहरू सोध्छ, कति मार्क्सको क्वेसनहरू सोध्छ, कुन च्याप्टरबाट कस्तो क्वेसन्सहरू आउन सक्छ, अनि ओभरअल कसरी पढ्ने त। अब यो सब्जेक्ट हामी सुरु गर्दैछौँ नि त पढ्नलाई। सो ओभरअल कसरी पढ्ने, के के किताबहरू चाहिन्छ तपाईँलाई, कसरी तपाईँको स्टडी मटेरियल्सहरू के के चाहिन्छ, त्यो सबै विषयमा चाहिँ हामी आजको क्लासमा चाहिँ चर्चा परिचर्चा गर्छौँ है त। सो यदि तपाईँले यो क्लास चाहिँ आज डेमो हेर्दै हुनुहुन्छ भने माथि वाट्सएप नम्बर यहाँ तपाईँले देखिरहनु भएको छ 9840842566, यो वाट्सएप नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ यो कोर्समा चाहिँ इनरोल भइहाल्न सक्नुहुन्छ है त। सो यो कोर्समा चाहिँ तपाईँले सम्पूर्ण सब्जेक्टहरूको सम्पूर्ण च्याप्टरहरूको सबै क्लासहरू पाउनुहुनेछ। र ढिला नगरिकन आउनुहोस्, आजको क्लास सुरु गरिहालौँ। सो सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई बीएससीमा स्वागत छ। सो बीएससीमा त मैले स्वागत गरेँ, तर बीएससी भनेको के हो त? सो what is BSc? पहिला बीएससी भनेको के हो चाहिँ बुझौँ है त, ठिक छ। सो बीएससीको फुल फर्ममा चाहिँ बी भनेको ब्याचलर्स, ठिक छ, एलओआरएस ब्याचलर होला सायद, ठिक छ। बी भनेको ब्याचलर एन्ड एससी भनेको science. So bachelor of science is called BSc. So तपाईँहरू सबैजना साइन्सको फिल्डमा हुनुहुन्छ, एउटा के हुन्छ त प्योर साइन्सको फिल्डमा हुनुहुन्छ है त, ठिक छ। एउटा प्योर साइन्स हुन्छ, अर्को भनेको अप्लाइड साइन्स हुन्छ है, बुझिराख्नु होला है त, ठिक छ। सो अप्लाइड साइन्स भनेको applied chemistry, applied statistics, applied फिजिक्सहरू पढ्नुपर्छ तपाईँले। त्यो भनेको अप्लाइड भनेको चाहिँ के हो त, प्र्याक्टिकल युज केस हो क्या। सो हामी चाहिँ साइन्टिस्ट बन्ने होइन कि त्यसको एप्लिकेसनमा, यदि हामी त्यसको एप्लिकेसनतिर गयौँ भने त्यो हामी अप्लाइड फिल्डतिर गयौँ, यदि हामी त्यसको कोर एरिया अथवा त्यसको प्योर अथवा कोरतिर गयौँ भने चाहिँ हामी त्यसको लजिकल अथवा साइन्स जुन हुन्छ नि, जसबाट चाहिँ बन्यो नि त्यसको पार्टमा गयौँ भने चाहिँ त्यसलाई हामी प्योर साइन्स भन्छौँ। सो तपाईँले साइन्स बीएससीमा चाहिँ हामी प्योर साइन्स पढ्छौँ, जुन इन्जिनियरिङ मेडिकल फिल्डहरू छ यसलाई चाहिँ हामी अप्लाइड फिल्डहरू भन्छौँ है त, ठिक छ। सो पहिला बुझ्नु भने बीएससी भनेको के हो भनेर। त्यस पछाडि बीएससीको कोर्स स्ट्रक्चर बुझौँ है त। हामी म्याथमेटिक्समा त छिरि नै हाल्छौँ कि त्योभन्दा अगाडि बीएससीमा हामीले के के पढ्नुपर्छ त, खासमा कस्तो छ त बीएससीको। तपाईँ त नयाँ हुनुहुन्छ, भर्खर एडमिसन गर्दै हुनुहुन्छ होला, मैले त्यो एज्युम गरेर कोर्स स्ट्रक्चर बनाइरहेको छु। त्यही भएर अहिले तपाईँले अलरेडी पढिरहनु भएको छ, ब्याकको लागि प्रिपेयर गर्नुभएको छ तपाईँलाई थाहा छ, तर पनि एकचोटि रिभिजन गर्न सक्नुहुन्छ है त। सो बीएससीको कोर्स स्ट्रक्चर हेर्ने हो भने चाहिँ स्पेसली बीएससी फर्स्ट इयर, हामी फर्स्ट इयर पढ्दैछौँ नि त, त्यही भएर बीएससी फर्स्ट इयरको कोर्स स्ट्रक्चर हेर्ने हो भने दुईवटा ग्रुपमा डिभाइड हुन्छ, त्यो तपाईँ सबैजनालाई थाहा होला। एउटा भनेको फिजिकल ग्रुप हुन्छ, अर्को भनेको बायोलोजिकल ग्रुप हुन्छ। तपाईँ डक्टर बन्ने कि इन्जिनियर बन्नेवाला फिल्ड हुन्थ्यो नि, सो त्यस्तै फिजिकल ग्रुपमा म्याथमेटिक्स फिजिक्स पढ्नुपर्छ, बायोलोजिकल ग्रुपमा जुलोजी बोटनी पढ्नुपर्छ, अरू सब्जेक्ट पनि हुन्छन् है त, ठिक छ। सो यदि तपाईँको फिजिकल ग्रुप छ भने थ्योरी र प्र्याक्टिकलको फरक छ क्या, सो त्यही बुझाउनु खोजेको थिएँ तपाईँलाई मैले। सो यदि तपाईँले फिजिकल ग्रुपमा तपाईँले एडमिसन गर्नुभयो भने तपाईँले चाहिँ 5वटा थ्योरी पेपर दिनुपर्छ र दुईवटा तपाईँको प्र्याक्टिकल पेपर हुन्छन्। सो टोटल तपाईँको 7वटा इक्जाम हुने भयो, ठिक छ। दुईवटा प्र्याक्टिकल इक्जाम, 5वटा थ्योरी इक्जाम, ठिक छ। थ्योरी भनेको कसरी दिने, प्र्याक्टिकल कसरी दिने तपाईँलाई थाहा छ होला, सिम्पल कुराहरू 11 मा दिइराखेको कुरा। सो यदि तपाईँ बायोलोजिकल ग्रुपको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ एउटा इक्जाम कम दिनुपर्छ क्या। सो 4वटा मात्रै थ्योरी हुन्छ, 3टा प्र्याक्टिकल हुन्छ। सो एउटा इक्जाम कम दिनुपर्ने होइन कि थ्योरी इक्जाम चाहिँ कम दिनुपर्छ। टोटल 7वटै हो, तर प्र्याक्टिकल चाहिँ 3टा हुन्छ, थ्योरी चाहिँ कतिवटा हुन्छ त 4वटा मात्रै हुन्छ है त। सो यो एउटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ फिजिकल ग्रुपमा म्याथमेटिक्स कम्पलसरी हुन्छ र म्याथमेटिक्समा जहिले पनि दुईवटा पेपर हुन्छ। सो त्यसको कुरा हामी एकछिनमा गर्छौँ है त। त्योभन्दा अगाडि चाहिँ फिजिकल ग्रुपमा म थोरै तपाईँलाई इक्जाम्पल दिन्छु है त, ठिक छ।
सो मैले तपाईँलाई फिजिकल ग्रुपको इक्जाम्पल दिएँ भने इमेजिन गर्नुहोस् कि तपाईँले चाहिँ फिजिकल ग्रुपमा एउटा सब्जेक्ट लिनुभयो, पिसिएम कम्बिनेसन लिनुपर्छ क्या, पिसिएम, जिपिएम है, पिएसएम, यसरी मल्टिपल कम्बिनेसन हुन्छ। तपाईँ कलेजमा एडमिसन गर्दाखेरि कुन कम्बिनेसन पढ्ने भनेर तपाईँले चुज गर्नुपर्ने हुन्छ। सो मैले इमेजिन गरेको तपाईँले पिसिएम चुज गर्नुभयो, यो केमा पर्छ त? फिजिकल ग्रुपको एउटा कम्बिनेसन हो। सो यदि तपाईँको पिसिएम कम्बिनेसन छ भने चाहिँ तपाईँको पहिला के हुन्छ त? फिजिक्स एउटा सब्जेक्ट हुने भयो नि होइन। सो फिजिक्स, अब फिजिक्सभित्र के हुन्छ त? पिसिएम कम्बिनेसन के के सब्जेक्ट, एउटा थ्योरी मार्क्स हुन्छ, थ्योरी हुन्छ 100 मार्क्सको अनि 50 मार्क्सको प्र्याक्टिकल हुन्छ, ठिक छ। सो यो त तपाईँलाई थाहा हुनु पऱ्यो, यो चाहिँ थाहा हुनु पऱ्यो। सो तपाईँ भर्खर एडमिसन गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन भनेर मैले थोरै बताइरहेको छु। अर्को फिजिक्स हो, पी भनेको फिजिक्स भयो, सी भनेको केमिस्ट्री। सो सीमा के हुन्छ तपाईँको? केमिस्ट्री हुन्छ। केमिस्ट्रीमा पनि 100 मार्क्सको थ्योरी हुन्छ, 50 मार्क्सको प्र्याक्टिकल हुन्छ, ठिक छ। अब हाम्रो यहाँ मेन कुरा चाहिँ म्याथमेटिक्सको आउँछ क्या। सो म्याथमेटिक्समा चाहिँ प्र्याक्टिकल हुँदैन हो। सो म्याथमेटिक्समा प्र्याक्टिकल नभएको कारणले गर्दाखेरि म्याथमेटिक्समा दुईवटा पेपर हुन्छ कि थ्योरीकै, ठिक छ। सो एउटा भनेको क्यालकुलसको पेपर हुन्छ, अर्को भनेको analytical geometry and vector analysis, अहिले जुन हामी पढ्दैछौँ नि सब्जेक्ट, सो त्यसको पेपर हुन्छ। सो त्यही भएर म्याथमेटिक्समा चाहिँ के हुने रहेछ त? दुईवटा पेपरको इक्जाम दिनुपर्ने रहेछ, यो 75 मार्क्सको, यो 75 मार्क्सको। सो यहाँ के छ, दुईवटा गरेर 150 मार्क्स भयो नि हो, यो पनि दुईवटा गरेर 150 मार्क्स भयो नि। सो यो पनि दुईवटा गरेर कति भयो त? 150 मार्क्स भयो। सो यहाँ गाजोगुजो भए पनि तपाईँले ओभरअल कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई, तपाईँलाई हामी नोट्स पनि प्रोभाइड गर्छौँ है त, ठिक छ। सो 150 मार्क्सको टोटल भयो नि तिनटै सब्जेक्ट, र सबै गर्दा 450 मार्क्स भयो होला जोड्नुभयो भने। साइन्टिफिक कम्युनिकेसन भन्ने हुन्छ एउटा सब्जेक्ट फर्स्ट इयरमा, सबैले पढ्नुपर्छ त्यो, फिजिकल ग्रुप बायो ग्रुप सबैले, बिएससी पढ्ने सबैले फर्स्ट इयरमा इक्जाम दिनुपर्छ, त्यो 50 मार्क्सको हुन्छ, त्यो पनि थ्योरी नै हो, ठिक छ। सो ओभरअल सबै गरेर चाहिँ 500 मार्क्सको चाहिँ तपाईँको के हुन्छ त हरेक इयर, फर्स्ट इयर पनि 500 मार्क्सको हुन्छ, सेकेन्ड इयर पनि तपाईँको 500 मार्क्स हुन्छ, थर्ड इयर पनि 500 मार्क्स हुन्छ, फोर्थ इयर पनि 500 मार्क्स हुन्छ। सबै एग्रिगेट गरेर लास्टमा ट्रान्सक्रिप्ट आउँछ तपाईँको, ठिक छ। एग्रिगेट गरेर 500 मार्क्सको ट्रान्सक्रिप्ट आउँछ। सो यसरी चाहिँ मार्क्स डिस्ट्रिब्युसन हुन्छ यदि तपाईँको पिसिएम कम्बिनेसन थियो भने। अब पिएसएम हुन्छ अरू कम्बिनेसन भने फिजिकल ग्रुपको लागि लगभग ए नै हुन्छ। अब कुरा गरौँ बायोलोजिकल ग्रुपको लागि। अब तपाईँ बायोलोजिकल ग्रुप हुनुहुन्छ भने मैले सिबिजेड कम्बिनेसन तपाईँको यदि तपाईँको सिबिजेड कम्बिनेसन छ कि भनेर मैले एउटा इक्जाम्पल लिएँ, ठिक छ। भने अब यसको म थोरै बताइदिन्छु। यसमा के हुन्छ, केमिस्ट्री हुन्छ नि सब्जेक्ट एउटा है, सिबिजेड सी भनेको केमिस्ट्री, that is 100 मार्क्सको थ्योरी, 50 मार्क्सको प्र्याक्टिकल, त्यही नै त हो, सबैले त्यही गर्ने हो। अब बी भनेको बोटनी है, बोटनीलाई के भन्छ हामी थाहा छ तपाईँलाई, झारपातको बारेमा पढ्छौँ नि। सो यसमा नि 100 मार्क्सको थ्योरी हुन्छ, 50 मार्क्सको प्र्याक्टिकल हुन्छ। सो केमिस्ट्री बुझ्नुभयो, बोटनी बुझ्नुभयो। यसमा के हुन्छ त? जुलोजी हुन्छ। जुलोजी पनि के हो त? 100 मार्क्सको थ्योरी र 50 मार्क्सको प्र्याक्टिकल, ठिक छ। र अर्को साइन्टिफिक कम्युनिकेसन हुन्छ, त्यो मैले भनिहालेँ तपाईँलाई, 50 मार्क्सको थ्योरी। टोटल जोड्नुभयो भने कति आउँछ? यो पनि 500 मार्क्स नै आउँछ। सो टोटल मार्क्स एउटै हो। इक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँले 75 मार्क्सको म्याथमा चाहिँ दुईवटा इक्जाम दिनु पऱ्यो। म्याथ 101 भन्छ एउटा, एउटा म्याथ 102 भन्छ। 101 भनेको क्यालकुलस, 102 भनेको हामी अहिले जुन सब्जेक्ट पढ्दैछौँ त्यो analytical geometry and vector analysis। 3-3 घन्टाको दुईवटा इक्जाम दिनुपर्छ। सो अलिकति थोरै अलिकति गाह्रो मान्छन् धेरैजनाले चाहिँ। सो यो चाहिँ ओभरअल के थियो त भनेदेखिलाई बिएससी फर्स्ट इयरको ओभरअल कोर्स स्ट्रक्चर, कस्तो कोर्स स्ट्रक्चर छ, कस्तो के के पढ्नुपर्छ हामीले भन्ने कुरा। अब तपाईँ बिसिए, हामीले बिसिए होइन कि बिए, बिएमा पनि म्याथमेटिक्समा analytical geometry and vector analysis भन्ने च्याप्टर छ, त्यो पनि लगभग यही नै हुन्छ है त। त्यसमा अर्को फरक नयाँ कुराहरू आउँदैन, लगभग लगभग च्याप्टर्सहरू यिनै हुन्छन्। यही हामीले तपाईँले कोर्स पुरा पढ्नुभयो भने मोर देन इनफ हुन्छ है त, ठिक छ। सो यो बुझ्नुभयो भने तपाईँले कोर्स स्ट्रक्चर। अब थोरै बिएससी फर्स्ट इयरको म्याथमेटिक्स जुन सब्जेक्ट छ नि, यसको स्ट्रक्चर बुझौँ है त। सो म्याथमेटिक्स एकचोटि हेर्नुहोस् त, यहाँ बिएससी मैले लेखेको छु, बिएससी फर्स्ट इयर म्याथमेटिक्समा पनि दुईवटा सब्जेक्ट हुन्छ, अहिले भर्खर भने नि मैले, एउटा भनेको 101, अर्को भनेको 102, एउटा क्यालकुलस, अर्को analytical geometry and vector analysis। So यो कति मार्क्स हो? 75 मार्क्सको। यो कति मार्क्स हो? 75 मार्क्सको। सो दुईवटा गरेर पर सब्जेक्ट कति हुन्छ त? 150 मार्क्स हुन्छ दुईवटा गरेर है त, ठिक छ। यो र यो गरेर, किनकि प्र्याक्टिकल त छैन। सो प्र्याक्टिकल सजिलो हुन्थ्यो, कलेजले दिने 40-45 आउँथ्यो, यसमा लेखेर ल्याउनु पऱ्यो, ठिक छ। सो यही कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। हामीले चाहिँ यो सब्जेक्ट चाहिँ पढ्छौँ है त, यो कोर्समा चाहिँ हामी यो सब्जेक्ट पढ्छौँ। क्यालकुलसको पनि छुट्टै सेपरेट सब्जेक्ट छ, त्यो पनि मजाले तपाईँले पढ्न सक्नुहुन्छ, हाम्रो मास्टरमै छ है त। हाम्रो master.com मा क्यालकुलस भनेर सर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ।
अब थोरै अगाडि बढौँ। बीएससी फर्स्ट इयर म्याथमेटिक्समा बुक्स कतिवटा बुक्स छ त, के के पढ्नुपर्छ त हैन। अब सुरु गर्नुभन्दा अगाडि त के के पढ्नुपर्छ त बुझ्नु पऱ्यो नि त हैन। पहिलो पाइला त टेक्नु पऱ्यो। सो 5वटा किताब छ है, नआत्तिनु होला है त, आत्तिनु पर्दैन तपाईँहरू। 5वटा किताब छ टोटल। त्यो भनेको फर्स्ट बुक भनेको डिफ्रेन्सियल क्यालकुलस पढ्नुपर्छ, क्यालकुलसको पार्ट हो यो। अर्को भनेको इन्टिग्रल क्यालकुलस पढ्नुपर्छ, यो दुइटा के हो त क्यालकुलसको पार्ट हो यो दुइटा। क्यालकुलस भने जुन म्याथ एक्स छ नि त्यसको पार्ट हो। अर्को 2D geometry पढ्नुपर्छ, 3D geometry पढ्नुपर्छ। मजाले पढ्छौँ हामी एक वर्ष मजाले 2Dबाट सुरु गरेर 3D हुँदै भेक्टर एनालाइसिस सक्छौँ है त, ठिक छ। सो यसमा चाहिँ हामीले के, यो चाहिँ हाम्रो के को पार्ट हो त एनालिटिकल जियोमेट्रीको पार्ट हो है त, ठिक छ। सो यो क्यालकुलसको पार्ट भयो, यो एनालिटिकल जियोमेट्रीको पार्ट भयो। अब एउटा भेक्टर एनालाइसिस भन्ने पनि छ नि। सो भेक्टर एनालाइसिस हामीले दुइटैमा गर्नुपर्छ, क्यालकुलसमा पनि यसको पार्ट छ थोरै, प्लस एनालिटिकल जियोमेट्रीमा पनि पार्ट छ है त। सो दुइटै पेपरमा चाहिँ भेक्टर एनालाइसिस चाहिँ दुइटै घुसाएको छ। एउटा बुक हो भेक्टर एनालाइसिस एउटा बुक हो, त्यो बुकको कन्टेन्ट चाहिँ अलिकति क्यालकुलसमा पनि घुसाउँछ एक्जाममा सोद्धाखेरि, अलिकति भेक्टर एनालाइसिसमा के अरे एनालिटिकल जियोमेट्री पनि घुसाउँछ है त। सो यसरी हामीले चाहिँ टोटल कति हो त 5वटा बुक चाहिँ पढ्नुपर्छ फर्स्ट इयर म्याथमेटिक्समा। सो अलिकति कम्प्लेक्स है त म्याथमेटिक्स, अरू सब्जेक्टको कम्पेरिजनमा चाहिँ फर्स्ट इयरको म्याथमेटिक्स एकदमै अलिकति कम्प्लेक्स छ र म्याक्सिमम् चाहिँ फेल हुने पनि फर्स्ट इयर म्याथमेटिक्समा म्याक्सिमम् फेल हुनुहुन्छ। सो अलिकति हामी ध्यान दिएर पढ्छौँ, हामी त 60 अप ल्याइहाल्छौँ होइन, ठिक छ। ल थोरै अगाडि बढौँ। एनालिटिकल जियोमेट्री एन्ड भेक्टर एनालाइसिसको अब मार्क्स डिस्ट्रिब्युसन हेर्ने हो भने फुल मार्क्स 75 मैले ऐनदेखि भनिरहेको छु, पास मार्क्स 27 हो है, 27 त हामी इजिली ल्याउँछौँ नि होइन। सो यो चाहिँ बीएससीको लागि हो है त, ठिक छ। अब बीएको लागि पनि कोर्स ए नै हो, तपाईँले सिलेबस मजाले जुधाएर हेर्ने हो भने कोर्स ए नै हो, ए पढ्नुभयो हुन्छ। त्यहाँ चाहिँ फुल मार्क्स चाहिँ बढी आउँछ क्या। सो 100 मार्क्सको फुल मार्क्स आउँछ, 5 मार्क्स अलिकति बढी हुन्छ, 40 मार्क्सको हुन्छ। कोर्स स्ट्रक्चर यही हो, मजाले पढ्न सक्नुहुन्छ बीएको लागि पनि है त। ब्याचलर्स इन आर्ट्स हो है बीए भनेको, बीबीए होइन नि फेरि, अकाउन्टतिर होइन कि ब्याचलर्स इन आर्ट्सवाला कोर्स हो है त्यो, ठिक छ। अब सिलेबसको कुरा गर्नु पऱ्यो नि त होइन। यहाँसम्म त बुझ्नु भयो नि, बीएससीको ओभरअल कन्टेन्टहरू त बुझ्नु भयो नि, भर्खर एडमिसन गर्दै हुनुहुन्छ भने के के पढ्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा बुझ्नु भयो नि। नयाँ एडमिसन भएको स्टुडेन्टहरूले अब पुरानै ब्याक हुनुहुन्छ भने त उहाँलाई सबै थाहा छँदैछ होइन। ल थोरै अगाडि बढौँ कि सिलेबसको कुरा गरौँ। सिलेबस भनेको के के चाहिँ पढ्नुपर्छ त, कस्तो कस्तो क्वेसन आउँछ त, सो त्यसको बारेमा थोरै अलिकति डिस्कसन गरौँ है त, ठिक छ। ल अब सिलेबस हेर्ने हो भने सबैभन्दा फर्स्ट च्याप्टर हाम्रो टोटल 12वटा च्याप्टर छ, ठिक छ। सो 12 च्याप्टर भनेको फर्स्ट च्याप्टर भनेको ट्रान्सफर्मेसन अफ कोअर्डिनेट्स, म सबै पढ्दिनँ, सर एकचोटि हेर्दै जान्छु। कोनिक सेक्सन, पोलर इक्वेसन जति पनि छ नि, सो हाम्रो यो सेकेन्ड डिग्रीसम्म जति पनि छ नि, सो यहाँसम्म 2D को पार्ट हो है, अनि 2 3D को थियो नि, यहाँसम्म 2D को पार्ट हो। यहाँभन्दा तल 3 स्पेसबाट हामी 3D सुरु गर्छौँ, अर्को बुक हो नि त, एउटा बुक छ कि अर्को बुक सुरु गर्छौँ। र सेन्ट्रल कोनिकोइड्स यहाँसम्म छ नि, सो यहाँसम्म चाहिँ हामीले के गर्छौँ त 3D को बुक पढ्छौँ। र यहाँभन्दा तलको जुन तिनवटा च्याप्टर छ नि, यो तिनवटा च्याप्टर भनेको भेक्टर एनालाइसिसको पार्ट हो, तिनवटा बुक पढ्छौँ, ठिक छ। सो फर्स्ट बुक भनेको 2D को बुक पढ्ने रहेछौँ 4वटा च्याप्टर, त्यस पछाडि 5वटा च्याप्टर हामीले 3D को पार्ट पढ्ने बुक पढ्ने रहेछौँ, त्यस पछाडि तिनवटा च्याप्टर भनेको भेक्टर एनालाइसिसको बुक पढ्ने रहेछौँ, ठिक छ। अब थोरै मार्क्स डिस्ट्रिब्युसनको कुरा गरिदिन्छु म, त्यस पछाडि कुन च्याप्टरबाट कति मार्क्स आउन सक्ने प्रोभाबल छ, यही नै आउँछ भन्ने फिक्स छैन, फेरि प्रोभाबल मार्क्स कति छ त्यो म भन्छु है त। सो थोरै क्वेसन प्याटर्नको कुरा गरौँ त्योभन्दा अगाडि चाहिँ त। सो क्वेसन प्याटर्न भनेको चाहिँ इक्जाममा ओभरअल कस्तो कस्तो प्याटर्नमा क्वेसन सोध्छ भनेर एउटा टिभीले मोडल क्वेसन दिएको हुन्छ नि, सो त्यो मोडल क्वेसन नै हो, तपाईँले मोडल क्वेसन हेर्न पनि सक्नुहुन्छ, मैले यहाँ राखेको चाहिँ छैन, तपाईँलाई म स्क्रिनमा देखाइदिन्छु है त्यहाँनिर एडिट गर्दाखेरि, ठिक छ। ल सो क्वेसन प्याटर्न हेर्ने हो भने चाहिँ ग्रुप एमा कुरा गर्ने भने लङ क्वेसन आउँछ, जहिले पनि ग्रुप एमा लङ क्वेसन आउँछ। सो लङ क्वेसन 7 मार्क्सको हुन्छ लङ क्वेसन है त, एउटा क्वेसन 7 मार्क्सको हुन्छ र 5वटा लङ क्वेसन आउँछ, त्यो भनेको 35 मार्क्सको चाहिँ हाम्रो लङ क्वेसन आउँदैछ ग्रुप एमा, ठिक छ। सो ग्रुप बीमा कति मार्क्स आउँछ त सर्ट क्वेसन्स आउँछ, त्यो भने सर्ट क्वेसन भनेको 4 मार्क्सको हुन्छ सर्ट क्वेसन, एउटा क्वेसन 4 मार्क्स हुन्छ, 10वटा सर्ट क्वेसन आउँछ 40 मार्क्स हो, दुईवटा जोड्दा 75 मार्क्स भयो हाम्रो भयो, ठिक छ। सो अब अरू क्वेसन नै आउँछन्, यसमा दुईवटा अरू क्वेसन आउँछ है, यसमा 4वटा अरू क्वेसन आउँछ। सो अरू क्वेसन भनेको चुज गर्न पाइयो, एउटा आएन भने अर्को गर्न पाइयो, एउटा क्वेसन आउँछ अरू लेखेर अर्को क्वेसन आउँछ, त्यो दुइटा मध्ये कुनै एउटा गर्दा हुने भयो। सो यो क्वेसन प्याटर्न भयो। मोडल क्वेसन त ओल्ड is gold त किन्नु भएको छ होला, ओल्ड is गोल्डमा मोडल क्वेसन मजाले लेखेको हुन्छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ क्वेसन प्याटर्न कस्तो छ भनेर, ठिक छ। सो अब यो क्वेसन प्याटर्नको आधारमा चाहिँ हाम्रो कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ त्यो फाइनलाइज गरौँ है त थोरै। अब यो चाहिँ एजम्सन हो है त, जहिले त्यही आउँछ भन्ने छैन, क्वेसन बनाउनेको मुडमा भर पर्ने हो खासमा। किन खासै फलो त गर्दैन नि त टिभीले, यस्तै यही प्याटर्न फलो गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ प्रिभियस इयरको सबै क्वेसन नै हालिदिएर आउँछ, कहिलेकाहीँ पुरै नयाँ आउँछ, ठ्यानै हुन्न हुन त। ओभरअल म्याक्सिमम् चाहिँ यस्तो यस्तो आउँछ भनेर चाहिँ मैले थोरै तपाईँलाई माइन्ड मेकअप दिन्छु है त। सो ट्रान्सफर्मेसन अफ कोअर्डिनेट्स भन्ने च्याप्टरबाट चाहिँ हाम्रो कति 4 मार्क्सको आउँछ है त। सो 4 मार्क्स भनेको एउटा सर्ट क्वेसन आउने रहेछ भन्ने कुरा बुझ्नुभयो तपाईँले, ठिक छ। सो अर्को के छ त, conic section and their properties एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो। यसबाट 12 to 20 मार्क्ससम्म आउँछ। सो दुई तिनवटा लङ क्वेसन पनि आउने यसमा, सर्ट क्वेसन पनि दुई तिनवटा आउने भयो त, ठिक छ। एक दुईवटा लङ क्वेसन सर्ट क्वेसन मिलाएर आउँछ। यो अलिकति इम्पोर्टेन्ट च्याप्टर हो, ठिक छ। यसलाई अलिकति ध्यान दिनु होला। So polar equation of a कोनिकबाट कति मार्क्स आउँछ त? 4 मार्क्स आउँछ, एउटा सर्ट क्वेसन आउने रहेछ म्याक्सिमम् केसमा है, सधैँ यही हुन्छ भन्ने हुँदैन, मैले अहिले भनिसकेँ। सो जनरल इक्वेसन अफ 2 डिग्रीबाट 7 मार्क्स भन्ने एउटा लङ क्वेसन आउने रहेछ। यसलाई अलिकति ध्यान दिएर हेर्नु पऱ्यो तपाईँहरूले। भनेपछि हाम्रो 2D मा हाम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर भनेको conic section and their properties रहेछ, त्यसपछि general equation and second degree रहेछ। अब conic section and their properties किन इम्पोर्टेन्ट छ भनेदेखिलाई हामीले म्याक्सिमम् त्यसमै पढ्छौँ नि त, प्याराबोला हाइपरबोला सबै कुराहरू त्यसमै पढ्छौँ, त्यही भएर है त, ठिक छ। ल अब हामी coordinates in 3 space and प्लेनबाट हाम्रो 4 मार्क्स आउँछ, एउटा सर्ट क्वेसन आउने रहेछ, बुझिहाल्नु भयो होला। स्ट्रेट लाइनबाट हाम्रो अलिक बढी मार्क्सको क्वेसन आउँछ, यसबाट 12 देखि 20 मार्क्स आउँछ है। सो यसलाई अलिकति ध्यान दिएर हेर्नु पऱ्यो च्याप्टरलाई, ठिक छ। सो स्फियरको कुरा भने स्फियरबाट हाम्रो 7 to 8 marks आउँछ, दुईवटा सर्ट क्वेसन पनि आउन सक्छ, एउटा लङ क्वेसन पनि आउन सक्ने रहेछ। कोन एन्ड सिलिन्डरबाट हेर्ने हो भने 7 to 8 marks आउँछ, त्यो भनेको त्यही नै हो, दुईवटा सर्ट क्वेसन अथवा एउटा लङ क्वेसन आउन सक्छ। सेन्ट्रल कनिकोइड्सबाट कुरा गर्ने भने 4 मार्क्स एउटा सर्ट क्वेसन आउने भयो, भनेको यो 2Dबाट भयो। 2Dमा इम्पोर्टेन्ट के रहेछ, सबभन्दा इम्पोर्टेन्ट च्याप्टर कुन रहेछ? स्ट्रेट लाइन, स्फियर र कोन एन्ड सिलिन्डर चाहिँ हेर्नै पर्ने रहेछ। यो तिनवटा च्याप्टर चाहिँ छोड्नु भएन तपाईँले है त, ठिक छ। अब product of 2 vectors or 3 भेक्टर्सको कुरा भने 7 to 8 marks आउँछ। यसबाट दुईवटा लङ क्वेसन अथवा सर्ट क्वेसन मिक्स गरेर आउन सक्छ, यसबाट पनि 7 to 8 marks आउन सक्छ है। र ग्रेडियन्ट डाइभर्जन्स कर्भबाट चाहिँ अलिकति बढी आउन सक्छ, कहिले 4 मार्क्स मात्रै आउँछ, कहिले 12 मार्क्ससम्म आइदिन्छ है त, ठिक छ। सो ओभरअल मैले चाहिँ के के इम्पोर्टेन्ट कुन कुन छन्, कुनबाट धेरै मार्क्सको क्वेसन आउन सक्छ तपाईँलाई भनिदिएँ नि। ग्रेडियन्ट डाइभर्जेन्स कर्भ्सबाट आउनु अलिक बढी आउन सक्ने रहेछ, त्यस पछाडि स्फियर, कोन एन्ड सिलिन्डर, ठिक छ। स्ट्रेट लाइन एकदमै इम्पोर्टेन्ट रहेछ, त 3-4वटै लगाइदियो यसमा। अनि अर्को भनेको conic section and their properties important रहेछ, ठिक छ। So conic section and their properties, straight line, sphere, cone and cylinder, यिनीहरू च्याप्टरलाई छोड्ने भएन, यति मात्रै पढ्यो भने पनि लगभग पास भइन सकिने रहेछ। अब यिनीहरू मात्रै पढ्ने कि अरू पढ्ने भन्ने कुरा नि हुन्छ नि त, किनकि कुनै च्याप्टर सजिलो हुन्छ, कुनै गाह्रो हुन्छ, त्यो हामी फर्दर क्लासमै डिस्कसन गरौँला नि होइन। पढ्नै बाँकी छ अहिले सबै कुराहरू, कति के पढ्ने पो भनिरहेको छ तपाईँले होइन। सो ओभरअल चाहिँ यही नै हो है त, तपाईँले के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, क्वेसन कसरी आउँछ, के के कुरा आउँछ, मैले सबै लगभग लगभग तपाईँहरूलाई भने। हामी लेक्चर 1लाई चाहिँ यहीँनिर कन्क्लुड गर्छौँ। अब आउने लेक्चर 2मा चाहिँ हामी के गर्छौँ त, analytical geometry and vector analysis भनेको के हो होइन, अनि त्यसको बेसिक कन्सेप्टहरू हुन्छ नि, जुन कन्सेप्ट बिना चाहिँ तपाईँले एकैचोटि झम्मै हाम फाल्नुभयो भने तपाईँलाई अलिकति गाह्रो हुनसक्छ नि त। सो त्यही भएर थोरै अलिकति कन्सेप्ट डेभलप गर्छौँ है त नेक्स्ट क्लासमा चाहिँ। सो नेक्स्ट क्लासमा मिल्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले एज अ डेमो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 9840842566 यसमा वाट्सएप गरिहाल्नु होला, वाट्सएप गरेर इनरोलमेन्ट गरिहाल्नु होला। अहिले अफर छ 999को, यो कहिलेसम्म बस्छ हाम्रो वेबसाइटबाट अपडेट लिइरहनु होला है त।